फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ। वास्तवमा त्यो चुनाव किन भइरहेको छ? अहिले आवश्यकता थियो कि मजबुरी थियो, के थियो देशको लागि? यसै सम्बन्धमा नेकपा माओवादीका नेता हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। वास्तवमा तपाईँ कम्युनिस्ट पार्टीको योद्धा पनि हुनुहुन्छ। आजदेखि होइन, तपाईँको लगभग लगभग 70-80 वर्ष पनि बितिसकेको होला उहाँको, तर देश परिवर्तन भएको छैन। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
देशको लागि म अहिले 88 वर्षको उमेर भइसकेको छु। त्यस कारणले देशको लागि लडेको के कारणले र हिजो संविधान बनायो, त्यो संविधान अपुरो थियो कि पुरो थियो, अथवा त्यसलाई संशोधन किन गरेन, संशोधन भयो जेन्जो कानुनले किन उठायो त्यो झगडा? कि शासक वर्गले दुईटा साम्राज्यवादीहरू मिलेर र जनताको विकास नगरेका र त्यस कारणले यिनीहरूले चाहिँ आफ्नो हक र अधिकारको लागि संविधान मुताबिक नचलेको हुनाले उनीहरूले जेन्जो काण्ड उठायो। उठाइसकेपछि एकातिर विस्तारवादी, एकातिर साम्राज्यवादी भिरेका छन् र विस्तारवादी भन्छ चाहिँ हामी हस्तक्षेप गरेर साँपको रूप लिने, साम्राज्य गरुडको रूप लिएर यो देशलाई अमेरिकाको पन्जामा हाल्दैछन् यिनले। यो हाल्नुको अर्थ हाम्रो राष्ट्रहरू कहाँ खोज्ने, हामी कसलाई लिने, हामी कसरी बचाउने, हाम्रो देशमा जनता कसरी बाँच्ने, हामी अर्काको गुलामी बन्नु नसकोस्, हाम्रो देशमा राम्रो तरिकाले विकास हुन सकोस् र गलत संविधान छ भने सच्याउनु परोस्। सच्याउनु पर्ने ठाउँमा के छ भनेदेखि कुन कुन चिज बुँदा छुटेको छ त्यसलाई लागु हुनु पर्यो, कुन कुन चिज बुँदा खराब छ त्यसलाई हटाउनु पर्यो।
ठिक छ। अहिले जुन चुनाव भइरहेको छ, जनताको माग र देशको माग के छ अहिले?
अहिलेको माग के छ, देशमा यहाँको रोजगार, शिक्षा, स्वार्थ र उद्योग कल कारखाना हुनुपर्छ, विदेशमा जानु नपरोस्, यहाँको विदेशमा जानेहरूले काम पाउनु परोस्। यो देश नेपाल हो, विश्वमा स्वतन्त्र देश नेपाल हो, यसलाई बचाउने सबै नागरिकको कर्तव्य हो।
धेरै जनताको आरोप पनि छ नेकपा एकछिन,
सबै जनताको आरोप छ भनेदेखि हिजो शासकहरूले एकातिर देश टुक्राएर बेच्न थाले। त्यो देश टुक्राउनुको अर्थ सानो भएपछि त ठुलो साँपले सानोलाई खाइहाल्छन्। त्यस आधारले हाम्रो देश स्वतन्त्र छ। यो देशलाई सबै नागरिक, सबै समाजवाद, सबैजनाले मिलेर यो देश बचाउनुपर्छ। हाम्रै देशमा हाम्रो शिक्षितहरू, हाम्रो असहायकहरू, हाम्रो दुखी सुकुम्बासीहरूले काम पाउनु पर्यो, अरू देशमा जानु नपरोस्।
अहिले जुन चुनाव भइरहेको छ यो महोत्तरी क्षेत्रको अवस्था के पाउनुभयो तपाईँले?
महोत्तरी क्षेत्रमा एक त अगाडि एउटा गिरिराजमणि पोखरेल जितेको थियो, ऊ एउटा बालबच्चा नभएका, घर नभएका त्यो व्यक्ति आइकन कमसेकम सामन्तवाद र साम्राज्यवादीको लागि कमसेकम पछाडि हेरिकन उसले विकास गरे र ऊ शिक्षा स्वास्थ्यको लागि तयारी छ र ऊ व्यक्ति जस्तो हाम्रो यो देशमा भयो भनेदेखि र विकास भएर बोर्डरसम्म जान सक्छ।
अहिले नयाँ पार्टीहरू पनि आएको छ, उनीहरूको आरोप छ यिनीहरू विगतमा धेरै धेरै तपाईँ आश्वासन दिए, त्यो आश्वासन अनुसार काम गर्नु भएन, त्यसर्थ नयाँ उम्मेदवारलाई, नयाँ पार्टीलाई रोज्नुपर्छ।
होइन, नयाँ पार्टीलाई रोज्ने होइन, उसले सिकाएको चाहिँ छैन, सिकेको त छैन, त्यसले त गुरु चाहियो, यो त गुरु तालिम छैन। घोषणापत्र हाम्रो पार्टीहरूले समाजवादी घोषणा गरिसक्यो, अहिले घोषणापत्रमा पनि ढिला सुस्ती छ, घोषणापत्रै आउँदैन त कसरी घोषणापत्र गर्ने? तर हाम्रो नेपाल कम्युनिस्ट पार्टीले घोषणापत्र घोषणा गरिसक्यो, त्यही नै हो पक्का समाजवाद।
तपाईँले नेपाल कम्युनिस्ट पार्टीको कुरो गर्नुभयो, प्रचण्डको कुरो गर्नुभयो, 10 वर्ष युद्धमा पनि प्रचण्ड थियो, तपाईँहरू पनि त्यस बेला हुनुहुन्थ्यो होला। तर 10 वर्षमा जति उनले सपना देखाएको थियो त्यो सपना आज तपाईँको फागुन 1 गते छ, उहाँले शुभकामना पनि दिनुभएको छ। आज मैले बिहानै हेरेको छु होइन। देशमा परिवर्तन हुनुपर्छ र गर्नुपर्छ, तर यो 18-19 वर्ष 30 वर्ष भयो उहाँको, लगभग लगभग 30 वर्ष जति भयो, परिवर्तन भएन उहाँको कार्यकालमा। किन भएन यो?
के त्यस कारणले किन भएन? सामन्तवाद, अवसरवाद, जातिवाद, साम्राज्यवाद, विस्तारवादी चारवटा भिरले उसलाई अगाडि आउनु नदिएको, जसमा हामी जनवाद, जनताको अधिकार, शिक्षा, स्वास्थ्य, रोजगार भनेर हामीले
नेपाल होइन, नेपालको कम्युनिस्टहरू त जनवाद पुँजीवाद त बिर्सिसकेको छ यो। अब तपाईँको नौलो जनवाद, त्यो कम्युनिस्टहरूको जुन लेनिनवादीको त्यो कुराहरू थियो त्यो त बिर्सिसकेको छ नेपालको कम्युनिस्टहरू। नेपालमा त कम्युनिस्टै छैन, नामको लागि मात्र कम्युनिस्ट छ जस्तो जनताको भनाइ आइरहेको छ।
जनताको भनाइ के छ? नामको लागि छन्। अब यी जातिवाद छन्, न नातावाद छ, पुँजीवाद छ। सङ्गठन कसले चलाउने, प्रशिक्षण कसले दिने, त्यसलाई कसले सिकाउने, विधान खै तिम्रो, सर्कुलर खै? त्यस आधारले हाम्रो नेपाल कम्युनिस्ट पार्टी विश्वमा जब तक साम्राज्यवादीसित लड्छ भने साम्यवाद भएर मात्रै लड्नु सक्छ। अहिले समाजवाद चाहिँ कायम गर, विश्वमा यही समाजवादले साम्यवादमा पुग्छन् र साम्राज्यवादसित टक्राउन सक्छ।
तपाईँले गिरिराज मणि पोखरेलको कुरा गर्नुभयो, धेरै विकास गरेको छ। उहाँको कार्यकाल मोटामोटी 18 वर्ष यो क्षेत्रमा रह्यो। 18 क्षेत्रमा यही 3-4वटा काम मात्र गर्न सक्नुभयो होइन।
होइन, म आफै भन्दैछु,
एकछिन सुन्नुहोस् न, होइन, जस्तै तपाईँको यहाँको उहाँले दाबी गर्नुभएको छ होइन, इन्जिनियरिङ कलेज बनाइदिए, कान्ति बजारमा बनाइदिए, कि खरमारामा बनाइदिए, बस 18 सालमा 3-4वटा काम मात्र गर्नुभयो।
हिजो गिरिराजमणि पोखरेल नहुँदाखेरि के के विकास भयो त यहाँ? थियो? थिएन। 8वटा जिल्लाको क्याम्प रातु खोलामा पानी किनेर खाने ठाउँ गौरी बर्दिवासमा आज स्वर्गीय बनाइदिए। यही सबैको तथ्य। अनि अपाङ्ग हस्पिटल क्याम्पस खैरमारमा, अरू आयुर्वेदिकको क्याम्पस लक्ष्मणियामा, अरू यो यीहरू नगरपालिका कबडा हल कस्तो पालामा बनेको त?
18 वर्षको मूल्याङ्कन गर्दाखेरि धेरै कम भएन यो विकास हो।
त्यो धेरै कम भने त सहमत सल्लाह सबैले दिएन, ऊ अगाडि बढ्ने हो, उसलाई त चेप्नेपट्टि लाग्यो जातिवाद र नातावाद।
अब त अब मन्त्री उहाँले बन्नुभयो, स्वास्थ्य मन्त्री बन्नुभयो, शिक्षा मन्त्री पनि बन्नुभयो, सत्तामा पनि जानुभयो। उहाँ नगए पनि उहाँको सरकार, उहाँको पार्टी सत्तामा पटक पटक गइरहेको छ। तर पनि जति सोचेका यहाँका जनताहरू छ महाेत्तरी क्षेत्र नम्बर 1 का, त्यति विकास भएन, गर्न सक्नु भएन। कारण के हुन सक्छ अरू नगर्नको लागि?
अहिले अरू म केही पनि भन्दिनँ। उनलाई एउटा शिक्षा अरू स्वार्थको उसको दुईटा मात्रै समाजवादको व्यक्ति हो, जसमा कि म गर्दै जान्छु कि सहमत चाहियो, सल्लाह चाहियो, बल चाहियो, अनि म गरेर जान्छु। यो जसमा 30वटा वडा छ, यस एक नम्बरमा यो 30वटा वार्डमा एउटा टुरे बाहुन, एउटा खोटाङको बाहुन आएर जब हाम्रो यहाँ विकासमा गर्छ भने यहाँको व्यक्तिले के गर्यो?
यहाँको व्यक्ति भनिरहेको छ, म सुन्नुहोस् न, म आफ्नो पैसाले जति विकास गरिदिएको छु त्यति सरकारको पैसाले गरेको छैन। कुनै व्यक्ति छ, कुनै प्रतिनिधि छ भने मलाईसँग टेक ओभर गर्नुहोस्, मसँग सिधा कुरा गर्नुहोस्, उहाँले च्यालेन्ज दिनुभएको छ।
सिधा गर्नुहोस् भनेको कारण के हो? ऊ कमजोरी हो। मधेसी पहाडीको नाता नजोड, हामी नेपाली हो। त्यस कारणले हामी दुईपट्टिबाट तराई मधेस हो, यो मधेस मात्रै होइन, यो तराई मधेस हो, जसमा बुद्धको पालाको यसलाई बिहार भन्थ्यो, त्यसलाई अहिले इन्डिया भन्छन्। त्यस कारणले किन भन्यो, हाम्रो भारतमा हाम्रो पहिले नै भनेको छ, भारतवर्षै भनेको छ, त्यसलाई चार नाम राखेको छ। कारण के हो? एउटा आमा चारवटा बाउ हुन्छ,
एउटा कुरा अरू आइरहेको छ, ठिक छ, तपाईँको त आफ्नो भनाइ छ, तर यहाँको जनगुनासो के भएको छ भने त्यो मेडिकल कलेज बर्दिवासमा देखाउनको लागि मात्र भयो, पटक पटक उहाँ सत्तामा गयो। त्यस्तै निगौल गाई गौशालाको अवस्था दयनीय बनेको गएको छ। उहाँले सरकार पनि चलाउनु भयो, सरकारमा पनि जानुभयो, उहाँको पार्टी पनि थियो, तर यो दुईटा काम गर्न सक्नु भएन।
त्यहाँ 6जना छ, त्यसको आक्रमण गरेर खानेहरू 6जना छ। गाई गौशालाको सम्पत्ति मान्छेले खाने भने गाईले खाने त विकास गरेर ठुलो क्याम्पस खडा गर्नुपर्ने हो, त्यो त गर्नु दिएको छैन नि तिनीहरूलाई।
कसले गर्न दिएको छैन त्यहाँ त?
कसले यहाँको खानेपिनेले पावर बलाले
अब उहाँको हाकिम उसैको छ, उसैको पार्टीको छ, हाकिमलाई
एउटा म्यानेजरको कुरा छोडिदिनुहोस्, त्यो म्यानेजरलाई भनेको उसलाई पनि भ्रष्टाचार 10वटा केस परेको छ, मलाई त्यो पनि थाहा भयो। कारण किन 10वटा केस गर्यो? उसले सुधार्दै लान्छ, त्यसलाई बढाउने, उसलाई सहमत दिने, उसलाई सल्लाह दिने हो। त्यस आधारले अगाडि बढ्नु सक्छ। बाधा गरेपछि त्यो काम नै खतम हुन्छ। त्यस कारणले अहिले यो गौशालाको जमिन 200 बिघा हो। दरभङ्गा महाराजले जमिन त दिएको होइन, गाई दिएको हो। यो गुठीको 80 बिघा जमिन हो। यो के खानका लागि हो कि गुठीको लागि कि गाईको लागि हो?
त्यही त पटक पटक तपाईँहरू सरकारमा जानुभयो, पद सम्हाल्नुभयो, तर जनताको लागि केही पनि गर्न सक्नु भएन। यो सिम्पल कुरा, साधारण कुराहरू छ। अहिले भोट आइरहेको छ, धेरै सपना बाँटिरहेको छ। अहिले त्यो के तपाईँले के घोषणापत्रमा, त्यो घोषणापत्र हुनु हुँदैन, काम हुनुपर्छ। घोषणापत्र धेरैले देखिसकेका छन् विगतमा पनि, तर त्यो घोषणापत्र अनुसार कुनै पार्टीले त्यस्तो उत्रेको छैन खडा, त्यस्तो आरोप आइरहेको।
जानेकै छैन। घोषणापत्र गएर पढ्नेले सिकेपछि नै त उसले काम गर्छ, नसिकेपछि कसरी काम गर्छ? जब घोषणापत्र तयारी गर्नु सक्दैन भने उसले पदमा गएर के गर्छ? जनताको लागि के गर्छ उसले? सिकाउनु त पर्यो नि, बिना गुरुको चेला हुन्छ।
अब 3 गते लास्ट समय घोषणापत्र सबैको अपडेट गर्नको लागि अब होइन, पर्सि आज 1 गते भइसक्यो, अब त 1-2 दिन मात्र बाँकी छ, 3 गते गर्नै पर्छ।
पर्ची
यो घोषणापत्र देखाउनको लागि मात्र हुन्छ पार्टीहरूको, यस्तो आरोप जनताबाट आइरहेको छ।
त्यो के छ भने घोषणापत्र घोषणा गरिदियो, त्यसमा गल्ती के छ? थाती राख्नु सही छ, त्यसलाई समर्थन भएर त्यसलाई चाहिँ अगाडि बढाउने काम हो।
अब यो क्षेत्रमा कसरी हुन्छ नेकपा नेपाली कम्युनिस्ट पार्टीको अवस्था के कस्तो रहन्छ यसचोटि?
अहिलेसम्ममा हामी अगाडि बहुमत नगरौँ, नेपाल कम्युनिस्ट पार्टी छाप पनि तारा छ, त्यस आधारले हाम्रो कमसेकम आउनु देऊ। शिक्षा स्वार्थ नै विश्वमा सबैभन्दा ठुलो हो। त्यो शिक्षा स्वार्थ जसले अगाडि बढाउन सक्छ त्यो सानो जात पनि ठुलो हुन्छ र ठुलो जात पनि बच्चा बिचमा पर्छ। जात भनेको के हो?
तर जनताको एउटा फेरि आरोप तपाईँहरूमाथि छ, यो पटक पटक यो छाप चेन्ज हुँदैछ आज,
होइन, चाप त चेन्ज हुन्छ।
किन यस्तो हुन्छ?
कम्युनिस्ट पार्टी एक ठाउँ भएको भए नि आज साम्राज्यवादीसित लड्थ्यो, तर यी जातिवाद, नातावाद, पुँजीवाद भएका हुनाले त्यस कारणले कम्युनिस्टहरू छुटेर फुटेर गएका छन्। यिनलाई अब एकपल्ट फेरि पनि समाजवाद भएर अगाडि बढौँ भनेर चाहिँ यो अहिले चाहिँ निकालेको छ।
कम्युनिस्टहरू जनताप्रति वफादार छैन, देशप्रति वफादार छैन। उहाँ कोनाला थियो, तर अहिलेको कम्युनिस्ट जतिहरू छ ठुल्ठुलो महलमा बस्नु भएको छ, ठुल्ठुलो घर बनाउनु भएको छ। यस्तो लाग्दैन तपाईँको यो कम्युनिस्ट पार्टीहरूको यो चरित्रमाथि दाग आइरहेको छ भनेर?
कम्युनिस्ट पार्टीमा त आज आएछ, नातावादमा पर्यो, त्यो कम्युनिस्ट पार्टीको नीति नै छोडिदियो त्यसले।
त्यो मेरो कुरा त्यही हो, नीति र विचार राजनीतिकमा हुनुपर्छ, तर नेपालको कम्युनिस्ट पार्टीमा नीति र विचार हामी देखेका छैनौँ जनताको।
त्यस कारणले त लागू गर्नु पर्यो, लाग्नु पर्यो, एक हुनु पर्यो। जातिवाद नातावाद छोड न, नीतिलाई पक्ड, समाजवाद हामी तयारी गर्छौँ भनेर सबै भिर्नु पर्यो, विकास हुनु पर्यो, विदेशको जनताले यहाँ काम पाउनु पर्यो।
अब यो क्षेत्रमा गिरिराजमणि पोखरेल नम्बर 1 मा हुनुहुन्छ तपाईँको भनाइअनुसार,
अहिले एकमा छ,
सेकेन्डमा को होला त?
सेकेन्डमा मैले तिनवटा देखाएको छु।
कुन कुन?
अहिले नयाँ युवा उसले तालिम सालिम त जाने छैन, आशीर्वाद त दिइसकेको छु, घन्टी छाप प्रमोद। अरू यसमा के छ भने काङ्ग्रेस, उहाँ खैरमारको, जसमा बिजुलीको हाकिम होइन, ऊ पनि लगाएको छ काङ्ग्रेसपट्टिबाट। आजसम्म यो नेपालमा काङ्ग्रेसले के के गर्यो र आज किन हुनु दिँदैन भन्ने भावना त छ त होइन। अब यसमा के छ भने अब हाम्रो
अब लक्ष्य महतो भनिराख्नु भएको छ, उहाँको समर्थकहरूले भनिराख्नु भएको छ, यसपालि जसै भए पनि हामीले नै जनताले भोट दिन्छन्।
होइन, जिते त राम्रो, तर गर्नु पनि पर्यो नि
उनले आफ्नो पैसाले धेरै लगानी लगाएको छ, धेरै विकास गरिरहेको छ भनिराख्नु भएको छ नि उहाँ त।
होइन। त्यसको लागि खुसी, जनताको हातमा भोट, विकास चाहियो हामीलाई। जनताको, देशको जनता विदेशमा भिख माग्ने र कबाडा बन्नु जान नपरोस्।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई प्रमोद महतोलाई पनि तपाईँले आशीर्वाद दिइदिनु भएको छ।
आशीर्वाद दिएको छु, तिमी सिक अनि अगाडि बढ।
र सिक कि जित?
अब सिक्या त छैन, आज जित्ने, जितेपछि उसले शिक्षा छैन, एउटा पार्टीको नामले गए, उसले सिक्नुपर्छ दस्तावेज। मैले पनि भने त्यो दिन बालेन शाहले जो गरेको छ, एउटै म बालेन शाहलाई म हात जोड्छु, बालेन शाह भने को हो अनि रवि लामिछाने भने को हो? उनले पहिले प्रथम जेनजी आन्दोलन त गर्यो, जनताको घर त जनतालाई त मरवायो, मार्यो, अथवा सिंहदरबार र त्यो अदालत जस्तो तोड्नु माओवादीको पालामा पनि टुट्यो नि, किन टुट्यो? त्यो सम्पत्ति कसको टाउकोमा पर्यो? कर्जा हाम्रो पर्यो, बनाउनु पर्यो। त्यो बनाउनुको लागि हामी विदेशी त पैसा लिनु परेको परेन। एक घर बनाउनु तपाईँ, मैले घर बनाएपछि त्यो घरमा सर्ने हो। दोस्रो मेरो संविधान 12 बुँदे सहमतमा सहमत नभएको हुनाले उसले जब 14 बुँदे संविधान बनाउनु पर्थ्यो, त्यो संविधान बनाएपछि मात्रै अनि यो संविधान तोड, यो संविधानमा जानु पर्थ्यो। फेरि पनि त अन्तिममा गएर त्यही पुरानो संविधानलाई लिनु पर्यो किन?
ठिक छ, संविधान त बनिसकेका छ, त्यसमा संशोधन हुन्छ, पटक पटक हुन्छ त, तर यो महाेत्तरी क्षेत्रमा अरू थप विकास के के को आवश्यकता छ यहाँ?
त्यसलाई संशोधन गर्ने हो, गल्तीलाई पहिला चाहने। हाम्रो यहाँ के को अवस्था छ? सुटिङ केन्द्र एउटा सहर बनाउनुको लागि, दोस्रो अहिले इन्जिनियरिङ क्याम्पसमा, अहिले यहाँ इन्जिनियरिङ क्याम्पसमा छ विश्वविद्यालय, त्यसमा रेलवेको तालिम सुनेको छु। रेलवे तालिम गर्ने र हाम्रो देशको मान्छेले यहाँ पास गरेपछि अठौँ पनि नोकरी पाउँछ। र यो विश्वविद्यालय भनेको छ, त्यो यो चार चिजको आवश्यकता छ यो हाम्रो तिसरो वडामा। यसभित्र चाहिँ हाम्रो अनिवार्य कुनै पनि नेताले गर्यो भने मात्रै त्यो नेताको प्रभाव रहन्छ र त्यो नेताले समाजवादमा लान सक्छ।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो गौशाला नगरपालिकाका महाेत्तरी क्षेत्र नम्बर 1 का नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। उहाँले धेरै कुरा पनि भन्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी यहाँ महाेत्तरी क्षेत्रबाट जित्नुहुन्छ र जित्ने छ पनि। उहाँले धेरै विकासको पनि कार्य गर्नुभएको छ, जसको कारणले जनताले मत दिन्छ। त्यो त अब 21 गते पछि नै थाहा हुने हो वास्तवमा जनता कसको पक्षमा र कुन उम्मेदवारलाई मत दिने हो।
थाहा हुन्छ।
हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, महाेत्तरी क्षेत्र नम्बर 1।